हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म फेरि आज आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 21 को भोक्याबुलरी नेपाली भाषामा लिएर। सो आजको लेसनमा चाहिँ टोटल 36 वटा वर्ड मिनिङ छ, जसलाई म वान बाई वान नेपाली र इङ्ग्लिसमा एक्सप्लेन गर्दै जानेछु र सानो सानो त्यसको सेन्टेन्स पनि बनाउन सिकाउनेछु। अन्तिमसम्म हेर्न नछुटाउनु होला। र यदि तपाईँले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्न, बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्, जसले गर्दा तपाईँले मेरो भिडियो आउने बित्तिकै हेर्न सक्नुहुनेछ। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। सो आजको पहिलो भोक्याबुलरी छ ओमोइमास। ओमोइमास चाहिँ हामीले धेरै पहिला पनि धेरै ठाउँमा युज गरिसकेका छौँ, जसको मिनिङ छ मलाई लाग्छ, I think. तपाईँले कसैलाई के भन्यो तर I think मलाई चाहिँ यस्तो लाग्छ भन्यो भने, जस्तै निहोन वा अचुइ तो ओमोइमास, मलाई चाहिँ जापान गर्मी लाग्छ भनेको। इमास, इमास भनेको चाहिँ भन्नु, बोल्नु, टु स्पिक। अर्को छ थारिमास। थारिमास भनेको चाहिँ पुग्नु, इनफ भन्छ नि, पर्याप्त। ततैबा 1ヶ月の給料は10万あれば足ります。生活費は足りますとか। मलाई त्यति भए चाहिँ मलाई पुग्छ भने, इनफ हुन्छ भने। जिउमाले त पुग्दैन, त्यो चाहिँ हुँदै हुँदैन, तर ततैबा 30万あれば足りますとか भनेको 3 लाख भए चाहिँ पुग्छ भनेको। त्यस्तो छ। अर्को छ खाचिमास। खाचिमास भनेको चाहिँ जित्नु, जित्नु, खाचिमास। त्यसको अपोजिट अर्को छ माकेमास। माकेमास भनेको चाहिँ हार्नु। त्यस्तै अर्को छ आरिमास, टु have छ। यो चाहिँ धेरै पहिलादेखि धेरै युज भइसकेको छ, त त्यो भएर तपाईँहरूलाई सायद कण्ठ भइसक्यो होला, अर्थ बनाउन पनि आउँछ भन्ने मैले सोचिरहेको छु। तपाईँहरूले पहिलादेखि भिडियो हेर्नुहुन्छ भने आरिमास यो धेरै पटक युज भइसक्यो। याकुनी ताचिमास भनेको चाहिँ कुनै पनि कुरा तपाईँको लागि हेल्पफुल हुन्छ, मद्दत गर्छ भने त्यसलाई याकुनी ताचिमास भनिन्छ। जस्तै जापानको एनिमेसनहरू चाहिँ तपाईँलाई जापानिज भाषा सिक्नको लागि काम लाग्छ, हेल्पफुल हुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ, निहोन नो आनिमे वा निहोङ्गो बेन्क्यो सुरु तामे नि याकुनी ताचिमास भनेको जापानिज भाषा पढ्नलाई जापानको एनिमेसनहरू चाहिँ तपाईँको लागि हेल्पफुल हुन्छ भन्न खोजेको है। त्यसो अर्को मुदा भनेको अननेसेसरी, व्यर्थ हुन्छ नि। अघि याकुनी ताचिमास हो नि त, तर त्यसको अपोजिट चाहिँ के हुन्छ, मुदा हुन्छ नि, काम लाग्दैन कि, अननेसेसरी, व्यर्थ छ भन्न खोजेको। त्यसको चाहिँ अर्को छ फुबेन भनेको इन्कन्भिनियन्स, असजिलो, अप्ठ्यारो। जस्तै तपाईँ जापान आउनुभयो तर गाउँतिर गएर बस्नुभयो भने तपाईँलाई सिगोतोमो आरिमासेन, देन्स्यामो खोनाइ, जिकान्दोरी खोनाइ दातो फुबेन देसु ने भनेको इन्कन्भिनियन्स हुन्छ भनेको। अर्को छ ओनाजी। ओनाजी भनेको सेम, अघिल्लो वर्ष जस्तै थियो अहिले पनि त्यस्तै छ भनेर कसैले भन्यो भने क्योनेन तो ओनाजी देश। त्यस्तै अर्को छ 11 नम्बरमा छ सुगोई। सुगोई भनेको चाहिँ ग्रेट, वन्डरफुल हुन्छ नि। तपाईँले केही राम्रो काम गर्नुभयो अथवा केही कुरामा राम्रो रिजल्ट ल्याउनु भयो भने तपाईँलाई कसैले वन्डरफुल हो, ग्रेट जब भन्यो भने सुगोई देश ने, सुगोई ने, सुगोई युज हुन्छ। अर्को छ सुसो। सुसो भनेको चाहिँ प्राइम मिनिस्टर, प्रधानमन्त्री। अर्को छ दाइतोर्यो। दाइतोर्यो भनेको चाहिँ प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट, राष्ट्रपति। अर्को छ सेजी। सेजी भनेको पोलिटिक्स, राजनीति, पोलिटिक्स, राजनीति, सेजी। न्युज, न्युज भनेको समाचार, न्युजको कातागाना हो, न्युजको कातागाना न्युज। अर्को छ स्पिची। स्पिची, सुरपिची है, स्पिची भनेको भाषण। सिआई, सिआई भनेको चाहिँ म्याच, गेम, खेल भइहाल्यो। आरुबाइतो, आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जब। जापानमा स्टुडेन्टमा आउने बित्तिकै सुरुमा गर्ने भनेको तपाईँले पार्ट टाइम जब नै हो, आरुबाइतो नै हो है, आरुबाइतो। अर्को छ इकेन। इकेन भनेको चाहिँ ओपिनियन, तपाईँको विचार, तपाईँको धारणा कसैलाई भन्नुहुन्छ भने तपाईँको इकेन। आनाता नो इकेन वा नान देसु का, आनाता वा दो ओमोइमासु का, अघि हामीले पढेको थियौँ नि ओमोइमास। वताशी नो इकेन वा को देसु त का, वताशी नो इकेन वा सोरे वा दामे दा तो ओमोइमासु त का, वताशी mo sansei desu त। इकेन भनेको तपाईँको ओपिनियन। हानासी, हानासी भनेको त के हो त नि, स्टोरी अथवा कथा अथवा बोल्नु।
है। हानासी गर्नु भनेको गफ गर्नु। हानासी मुखासी मुखासी न हानासी भन्यो भने चाहिँ त्यो चाहिँ फेरि स्टोरी हो। त्यो युज भएको शब्द अनुसार, सेन्टेन्स अनुसार मिनिङ फरक हुन्छ। तर नर्मल भनेको मुखासी मुखासी न हानासी चोका भयो भने चाहिँ त्यो चाहिँ स्टोरी भयो। हानासी मात्रै भयो भने चाहिँ कथा भयो है, अथवा सरी, हानासी मात्रै भयो भने चाहिँ गफ गर्नु, बोल्नु भयो। त्यस्तै 21 नम्बरमा छ युमो। युमो भनेको चाहिँ के अरे इङ्ग्लिसबाट आएको katakana, humour, sense of humour भन्छ नि त्यस्तोबाट, त्योबाट आएको काताकाना है ह्युमर। अर्को छ डिजाइन। डिजाइन भनेको डिजाइन भइहाल्यो। डिजाइन नेपालीमा के भन्छ थाहा भएन, तर डिजाइन डिजाइन नै भइहाल्यो। कोचु, कोचु भनेको चाहिँ ट्राफिक है, यातायात, बस, ट्रेन, ट्याक्सी, प्लेन जे छ त्यसलाई कोचु भन्छ। त्यो यातायातको साधन अथवा यातायात कोचु। रासु, रासु भनेको चाहिँ पिक टाइम है, रुख। यहाँ चाहिँ रुख भनेर नेपालीमा लेखेको छ तर that's रङ। रासु भनेको चाहिँ एकदम पिक टाइम, बिजी टाइम भन्छ नि, रस आवर भन्छ नि, बिजी our. साइकिङ, साइकिङ भनेको चाहिँ रिसेन्टली, हालसालै भनेको हालै, रिसेन्टली। साइकिङ सुगोको आचै देशने, आजकल चाहिँ धेरै गर्मी छ है। साइकिङ भुक्कागा अगाडि मास्टाने आजकल सामानहरूको भाउ बढ्यो है भन्यो भने साइकिङ। थाबुन, थाबुन भन्यो भने मेबी, सायद, थाबुन साइकिङ भुक्कागा अगाडि मास्टाने भनेर तपाईँलाई कसैले आजकल धेरै भाउ बढ्यो है भनेर सोध्यो र तपाईँलाई त्यो सम्बन्धी तपाईँले खासै त्यस्तो फिल भएको छैन भने चाहिँ थाबुन आगात्ताने, तपाईँलाई हो अलिअलि हो जस्तो चाहिँ लाग्छ तर तपाईँ 100% स्योर हुनुहुन्न भने थाबुन युज गर्न सक्नुहुन्छ है। अर्को छ कित्तो, सर्टेनली, निश्चित भनेको चाहिँ 100% कन्फर्म हुनुहुन्छ भने कित्तो युज गर्न सक्नुहुन्छ। होन्तोनी भनेको चाहिँ रियली, साँच्चै। तपाईँलाई कसैले साइकिङ नेपाल नोなんだろう、नेपाल नो न्युज ओइ ने भनेर आजकल नेपालको समाचार जापानमा धेरै सुनिन्छ है भने नेपाल नो न्युज ओ किकेमास ने भन्यो भने होन्तोनी साँच्चै आजकल त्यस्तो नेपालीहरूको त्यस्तो समाचार सुनिन्छ र जस्तो लाग्छ। तपाईँलाई क्रस क्वेसन गर्नु पऱ्यो भने होन्तोनी रियली भनेर सोध्नु मन लाग्यो भने। अर्को छ सोन्दानी, सोन्दानी not very much है, धेरै होइन। सोन्दानी खिकानाइ देशने भनेको चाहिँ त्यति धेरै सुनिँदैन है आजकल, सोन्दानी खिकिमासेन त्यति धेरै सुन्दिनँ भनेर। नि चुइते नानी नानी नि चुइते भनेको के को बारेमा, ततैब नेपाल नि चुइते ओहानासी सिते कुदासाई भन्यो भने नेपालको बारेमा भन्नुहोस् भनेको के। निहोन नि चुइते ओहानासी सिते कुदासाई भन्यो भने जापानको बारेमा भन्नुहोस् भनेको। त्यस्तै अर्को छ सिकातागा अरिमासेन भनेको there is no other way, अरू कुनै उपाय छैन, लास्ट अप्सन छैन, केही गर्नै सक्नुहुन्न, केही कुरा भयो तपाईँले त्यो काम त्यसको लागि चाहिँ तपाईँले केही सोल्युसनै निकाल्न सक्नुहुन्न, केही गर्नै सक्नुहुन्न भने सिकातागा अरिमासेन ने भनेको जस्तै तपाईँको कन्ट्रीले कुनै कुरा डिसाइड गर्यो, देशकै विरुद्धमा त जान सकिन्न एक्लै त होइन, सिकातागा अरिमासेन। अनि अर्को छ सिबाराकु देशने, सिबाराकु देशने, सिबाराकु देशने भनेको लङ टाइम नो सी भनेको धेरै समयपछि भेट भयो है भनेको के। देमो नमिमासेनका, देमो नमिमासेनका, would you like to drink? घरमा कोही आयो तपाईँलाई कफी खाने भन्दा नाइ भन्छ, केही खानु नाइ भन्छन्। मिजु देमो नमिमासेनका, पानी भए पनि खानु न भन्न खोजेको। नानी नानी देमो नमिमासेनका। मिनाइतो, मिनाइतो मस्ट वाच। अब जस्तै होइन, तपाईँले केही कुरा हेर्नुहुन्न, जस्तै तपाईँले न्युज हेर्नुहुन्न त्यति, अनि अब तपाईँहरू साथी साथीमा गफ गर्नुभयो, साथीहरू सबैलाई थाहा, अनि तपाईँलाई मात्रै थाहा छैन भने तपाईँलाई के भन्न सकिन्छ त, मिनाइतो, वतासी म मिनाइतो इकेनाइ ने, मिनाइतो इकेमासेन ने भने हेर्नै पर्छ, गर्नै पर्छ भनेको। मोचिरोन भनेको चाहिँ अफकोर्स, अफकोर्स, अफकोर्स। अर्को छ काङ्गारु। काङ्गारु त यो अस्ट्रेलियन एनिमलको नाम भयो। काङ्गारु सनोमामा इङ्ग्लिसबाट काताकानामा आएको है। सो लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईँको सानो सपोर्टले मलाई धेरै हेल्प हुन्छ र नयाँ भिडियो ल्याउन पनि धेरै सपोर्ट हुन्छ। सब्सक्राइब गर्न नबिर्सिनु। सो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म छिटै नै 2 दिनपछि अर्को भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नु होला। सो बेल आइकन पनि थिच्न नबिर्सिनु होला, जसले गर्दा तपाईँले मेरो भिडियो छिटै हेर्न सक्नुहुन्छ। Thank you, bye.